यता हेर्नुहोस् न, मम्मी बस्नु न। तपाईँ त एक घन्टादेखि अघिदेखि रोएको रोइ हुनुहुन्थ्यो होइन, के के भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो हजुरलाई, के कुराले चाहिँ बढी मन छोयो?
हेर्नु न, त्यहाँ कति त्याग छ आमा बुबाको त्यो फिल्ममा। त्यसपछि आफ्नो सन्तानले पनि मैले पनि मेरो दुईटा बाबुहरू लिएर आएको फिल्म हेर्नको लागि।
हजुर
आज स्कुल पनि बिदा, मेरो पनि बिदा छ स्कुल, त्यही भएर।
हजुर
अनि फिल्मको त के कुरा गर्नु र म्याम, ओहो, हामी मात्रै रोने होइन, बच्चाहरू पनि त्यति नै रोएको छ कि फिल्मले त मनले त्यही छोएको छ।
हो, बच्चाहरू सँगै बसेर रुनलाई कतिको गाह्रो हुँदो रहेछ।
हजुर, अब उनीहरूले त महत्त्व बुझ्ने, हामीले त मेरो नि मम्मी हुनुहुन्न, अनि झन् मैले के गरौँ भन्दा भन्दै मम्मी हुनुहुन्न मेरो साथमा, यति पछुतो भयो नि छ नि अहिले। हजुर, त्यही भएर आफ्नो बुबा आमाप्रति चाहिँ जे गर्नु छ बाँचुन्जेलै गर्न। हुन त त्यो फिल्ममा त अब हाम्रो हिरोले पनि अब बिचरा गर्न खोजेको त होइन नि त, अब त्यो बाध्यता व्यवस्थामा त्यो जन्जालमा परेर गर्न नसक्नु भएको, तर यस्तो मोटो निस्केला जस्तो भयो। मैले काठमाडौँ हेरेको कि मेरो दुईटा फिल्म हेरेँ,
ओके, कस्तो लाग्यो तपाईँहरूलाई, बाबु नानीहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
धेरै राम्रो।
मेरो बहिनी त झन् रोएको रोए।
हो, के कुराले बढी मन छोयो म्याम हजुरको?
हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई? सर कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हो, के कुरा हजुरलाई बढी मन पर्यो?
हजुर, आमाको माया, त्यही आमाको मायाहरू गरेर आमालाई अब उ गर्नु।
हो
एकदम राम्रो लाग्यो। मलाई त उयो के भन्छ, दुवैजना बाबा र मम्मी नै बित्नु भयो, त्यो चाहिँ कस्तो नराम्रो लाग्यो।
हो, आफ्नो आमालाई कसरी सम्झिनु भयो?
मैले अब हामी पनि अहिले देशको कन्डिसन राम्रो छैन, हाम्रो इकोनोमिक कन्डिसन पनि राम्रो छैन, अनि हामी नै त्यही जन्जालमा परियो भने कस्तो होला, हाम्रो आमा बुवाले हाम्रो बारेमा कस्तो सोच्नु होला र समाजले के भन्ला, अनि हामीलाई चाहिँ कस्तो लाग्ला, हाम्रो चित्त कस्तो होला भन्ने कुराले चाहिँ मलाई धेरै नै मन छोयो।
हो, भनेपछि आमालाई मिस गर्नुभयो।
हजुर। हजुर, धेरै नै। आमा बुवा, बुवाको त्याग, बुवाले आफू खाइ खाइ नखाइ नखाइ गरेको त्याग अनि आमाको माया स्नेह मैले धेरै सम्झेँ।
Okay, thank you.
I can relate भनेर।
कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो?
एकैछिन।
म्याम कस्तो लाग्यो मुभी?
कस्तो राम्रो लाग्यो, मनै थाम्न गाह्रो भयो कि एकदमै।
हजुर, हो,
धेरै राम्रो स्टार्टिङबाट नै।
कसलाई सम्झिनु भयो सबैभन्दा धेरै?
मम्मी ड्याडी चाहिँ आउनु भएको होइन, मम्मीसँग आएको, मम्मी भाइ हामी आएको।
फिल्म हेरेपछि मम्मीको महत्त्व के बुझ्नुभयो हजुरलाई, कस्तो लाग्यो, के भन्नुभयो, कि भन्नुभएको छैन कि मम्मीलाई के भन्न मन छ कि?
के भन्न मन त धेरै छ, अब के भन्नु, तर छोडे चाहिँ विदेश चाहिँ जाने सोच थिएन, अब त झनै भएन। अरूलाई नि भन्न चाहन्छु कि विदेश नजाऊ, जति सानो भए पनि आफ्नै देशमा मम्मी ड्याडीसँगै बसेर सानो भए नि खुसी भएर बस्न सकिन्छ।
ए
Thank you.
आमा कस्तो लाग्यो हजुरलाई? एकदमै है, कस्तो लाग्यो सर मुभी?
एकदम उत्कृष्ट बनेको छ।
हजुर
एउटा आमालाई सन्तानप्रतिको माया कस्तो हुन्छ भन्ने कुरा एकदम सन्देश दिने खालको मुभी बनाएको छ। अहिलेको विशेष गरी यो यङ जेनेरेसनहरूले चाहिँ यो मुभीलाई चाहिँ हेरेर होइन यो अनुसारको चाहिँ अब के गर्नु पर्दो रहेछ, आफ्नो सन्तानलाई चाहिँ बाबुआमाले चाहिँ कतिसम्म चाहिँ माया गर्दो रहेछ, त्यो हरेक टाइममा चाहिँ आँसु मात्र झर्छ क्या। त्यस्तो उत्कृष्ट मुभी बनाएको छ।
है, हस्, thank you sir.
सम्पूर्ण टिमलाई धन्यवाद।
Ma'am कस्तो लाग्यो मुभी?
एकदमै राम्रो बनेको छ फिल्म चाहिँ, सबैजना हेर्दैन आइदिनुहोस्, राम्रो छ मुभी चाहिँ एकदम मन छुयो।
हजुरलाई के कुराले चाहिँ मन छोयो?
त्यो अब म आमालाई, एउटा आमालाई कस्तो दुःख भयो नि त उसलाई, अनि सन्तानप्रति, अनि सन्तानको दुःख कस्तो, अनि सन्तानले पाएको दुःख होइन, हरेक कुरा कहानीहरू सबै राम्रो छ। मलाई एकदम राम्रो लाग्यो फिल्म चाहिँ, राम्रो लाग्यो, एकदम राम्रो छ, सबैजना हेर्न आउनुहोस्।
है, कस्तो लाग्यो सर मुभी?
एकदम राम्रो लाग्यो। एउटा आमाको सन्तानप्रतिको माया र सन्तानले पनि परिस्थिति अनुसार चाहिँ भोग्न परेका पीडाहरू एकदम राम्रोसँग देखाइएको छ। अझ एन्डिङ अझ थोरै पोजिटिभ भइदिएको भए रोएको मान्छे हाँसेर आउन सक्थे। एकदम फिल्मभरि लगभग नरुने मान्छे कोही छैन। म कुनै फिल्म हेरेर नरुने मान्छे आज मेरो 8-10 पटक थाहा नपाइकन आँसु झऱ्यो। एकदम राम्रो छ र यो फिल्मले राम्रो गर्छ भन्ने अपेक्षा पनि छ।
किन चाहिँ
हस्, धन्यवाद।
एकदमै राम्रो छ। हो, कस्तो लाग्यो सर हजुरलाई?
फिल्म एकदम राम्रो छ, यस्तो ढुङ्गा रुवाउने फिल्म बनाएर नि, ढुङ्गा रुन्छ यो फिल्म हेऱ्यो भने।
हजुर, ढुङ्गा पनि रुन्छ?
हजुर।
Oh my God, कस्तो लाग्यो? हो, कस्तो लाग्यो म्याम हजुरलाई?
दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो पलजी?
रिभ्यू
तपाईँ अलि पछाडि पनि आउनुभयो होइन?
पछाडि त आएको छैन, म टाइममै आएको छु होइन। सबैको रिभ्यू मैले चाहिँ बुझ्दै थिएँ, बाहिर थिएँ म, सबैको रिभ्यूहरू अनि एकदम राम्रो पाएँ मैले रिभ्यू चाहिँ, त्यही हो। Thank you हजुर सबैलाई।
कस्तो भइरहेछ पलजी आज? कस्तो लागिरहेछ? डर थियो कि थिएन हिजो होइन? आज अब यति राम्रो राम्रो रिभ्यू आइसकेपछि फर्स्ट डे फर्स्ट सोमा त्यो डर अलिक भाग्यो कि भागेछ?
डर त भागेको छ, डर त भागिसक्यो, किनभने पहिलो दिनको माया नेपालभरि नै, यहाँ मात्रै होइन, नेपालगञ्जदेखि लिएर पूर्व बिर्तामोडदेखि लिएर दाङदेखि लिएर चितवनमा सबैतिर अहिले हाउसफुल भइरहेछ फर्स्ट सो नै। सो यसको लागि देशभरिका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र काठमाडौँका धेरै जसो हलहरूमा पनि राम्रो सोज, राम्रो हाउसफुलहरू हुँदैछ र आज दिनभरि हामी काठमाडौँका हलमा हामी भिजिट गर्नेछौँ र रिभ्यू लिनेछौँ। रिभ्यू एकदम राम्रो पाएको छौँ हामी चाहिँ। Thank you.
सिमरनजी, अघि तपाईँहरू एकदम डराइरहनु भएको थियो बाहिर होइन, अब चाहिँ रिभ्यू पाइसकेपछि त्यो डर भाग्यो कि भागेको छैन?
डर चाहिँ भाग्यो, तर म इभन पर्छ भनेर बुढी बुढी आमाहरू उहाँहरूले पलजीलाई माया दिन आउनुभएको, उहाँको फ्यानहरू सबै उहाँदेखि आउनुभएको, त्यो उहाँहरूको रियाक्सन हेरेर चाहिँ एकदमै ग्रेटफुल फिल भयो।
जुम्ला हुम्लादेखि हुनुहुन्थ्यो आमा।
हामीले मेहनत गरेको मन पराइदिनु भएको छ, एकदम खुसी लाग्यो अहिले चाहिँ।
साइग्रेसी, कस्तो भइरहेछ आज?
मेरो पहिलो अनुभव पनि हो चलचित्र क्षेत्रमा।
हजुर
अब यस्तो त्यो अडियन्सको इमोसन देख्दाखेरि चाहिँ चलचित्र चाहिँ हामीले सपना जुन देखेको थियौँ त्यो साकार भयो जस्तो लागिरहेछ। एकदमै एक्साइटेड अझै पनि छौँ। अझ अरू हलमा अझ रिएक्सन देखेपछि अझ धेरै भावना पैदा होला। अहिले चाहिँ हामी एकदम बोल्न नसक्ने नै स्थितिमा छौँ। एकदम रमाइलो लागिरहेछ।
उषाजी, हजुरलाई पनि डर एकदमै थियो होइन, अहिले त्यो डर भाग्यो कि भागेन प्रतिक्रिया पाइसकेपछि?
खै त्यो अझै भागेको छैन मेरो त, अझै डर लागिरह।
हजुर बोल्नु,
कन्टिन्यू गर्नु।
अब यो सबै प्रतिक्रियाहरू जस्तै आमाहरू रोइरहेको, सानो भाइ बहिनीहरूले धेरै राम्रो भनिरहेको देख्दाखेरि चाहिँ मलाई त बोल्नै आइरहेको छैन, बोल्नै सकिरहेको छैन। अब अझै अरू अरूतिरको रियाक्सनहरू कस्तो आउँछ।
कस्तो हुँदो रहेछ पहिलो हल भिजिटको अनुभव?
एकदमै मलाई चाहिँ अघि तपाईँले देख्नुभयो एकदमै डर लागिरहेको थियो। भित्र गएपछि त्यहाँनिर चियरअप सुनेपछि चाहिँ अलिअलि डर भागे जस्तो हुँदो रहेछ, तर मनमा डर चाहिँ कायमै छ। आज फर्स्ट डे हो, फर्स्ट सोकोमा आएको थियौँ हामी होइन, अरू अरू हेर्नै बाँकी छ, हेर्दै जाउँ भरेसम्म मेरो डर भाग्छ कि।
उषाजीको अँगालोमा आमाहरू रोइराख्नु भएको थियो अघि हलभित्र, त्यो देख्दा चाहिँ कतिको सक्सेस भयो जस्तो लाग्छ?
हजुर, एकजना कति धेरै रोइरहनु भएको थियो। आज उहाँको बर्थडे पनि रहेछ अनि उहाँको आमा पनि हुनुहुँदैन रहेछ, त्यही भएर चाहिँ उहाँ अझै धेरै इमोसनल हुनुभएछ। त्यो देखेर हामी नै इमोसनल भयौँ भित्र, त्यस्तै हो।
होइन, आजदेखि फिल्म रिलिज भइसकेको छ होइन, तपाईँले यति धेरै देखि लिएर होइन कन्सर्ट सबै गरेर पनि आमाको यति प्रचार गरिसक्नु भएको छ होइन, दर्शकहरूले सबै मन पराउनु भएको छ। तपाईँलाई के अरे आशा के छ, अब कस्तो होला भन्ने त्यो डर चाहिँ कतिको?
अघि भनिसकेँ मैले, डर छैन। के अरे अब सबैलाई थाहा छ, दर्शकलाई थाहा नभएको भए चाहिँ डर थियो, हुन्थ्यो होला। सबै दर्शकलाई चाहिँ आजदेखि चलचित्र लाग्यो थाहा छ र उहाँहरूले आफ्नो पाएक पर्ने समय हेर्नुहुन्छ होला। सायद कोही चाहिँ आज बिजी हुनुहुन्छ, भोलि जाने प्लानमा हुनुहुन्छ होला, या पर्सि जाने प्लानमा हुनुहुन्छ होला, या आज दिउँसो या आज बेलुका, सायद आज दिउँसो बेलुकादेखि सबै नेपालभरि नै हाउसफुल हुन्छ, थाहा छ मलाई। यसको लागि अग्रिम धन्यवाद। तपाईँहरूको सब काम छोडेर अब चाहिँ हलमा आउनुहोला भन्न चाहन्छु। अनि कस्तो लाग्छ फिल्म रिभ्यू दिनु होला। Thank you.
जस्तो यो हल भिजिटमा तपाईँ अब प्रोग्रामहरूमा महोत्सवहरूमा पनि बढी तपाईँ गइरहनुहुन्छ होइन? अब के छ, दर्शकलाई हलमा बोलाएर तपाईँ महोत्सवतिर त जानुहुन्न नि, दर्शकलाई भेट्न हलमा जानुहुन्छ कि जानुहुन्न तपाईँ? भनिदिनु।
अहिले हामी कहाँ छौँ होला सर?
हलमै हुनुहुन्छ, तर अब नेक्स्ट अब त भोलिबाट या त तपाईँ अर्को महोत्सवमा पनि कुद्न सक्नुहुन्छ। भोलि शनिबार छ, माहौल बन्दैछ फिल्मी।
सबैलाई धन्यवाद छ। तपाईँहरूलाई सबैलाई थाहा छ मैले के मेरो चाहना के छ, इच्छा के छ होइन। अनि तपाईँहरू हलमा आइदिनु होला भन्न चाहन्छु। सबै हलमा हामी आउनेछौँ। Thank you.
जस्तो पलजी, दर्शकहरू यसरी रोइराख्नु भएको छ, यो आँसु देख्दा चाहिँ कतिको सक्सेस भयो जस्तो लाग्छ यो फिल्ममा गरेर चाहिँ?
खोजेको कहानी आँसु मात्रै थिएन, रोदन, हामी माया, प्रेम, भावना सबै थियो। इमोसनल भइन्छ यो फिल्म हेर्दाखेरि। इमोसनल हुँदाखेरि हाम्रो कथाले हामीलाई टच गर्यो भने चाहिँ आँसु आउँछ आफै। र सायद उहाँलाई स्टोरी कथाले छोयो र आफूले आफ्नै फिल्म सम्झिनु भयो, आफ्नो त्यो क्यारेक्टरलाई आफू सम्झिनु भयो होला। त्यही भएर यो हामी सक्सेस नै मान्छौँ यो कुरालाई चाहिँ।
है। ओके, हस्, thank you so much र शुभकामना छ
केही छ? Thank you so much.
Thank you है सर।
सम्पूर्णलाई है।